नेपाली काँग्रेस भिख मागेर कसरी यो देश बनाउँछ, यसको जवाब चाहियो हामीलाई। एनजिओ, आइएनजिओ र अमेरिकन दलालले यो देश विकास हुन्छ भनेर यो कानुन बनाउन लगाए, तपाईँकै पार्टीका दलालहरूले त्यो कानुन बनाएर आज हामीलाई गरिब बनाए। हामी के चाहन्छौँ भने काँग्रेसको झन्डा बोक्दाखेरि तपाईँ काँग्रेस हो कि शेरबहादुर देवाजीको घरमा राखेका कर्मचारी हो भन्नुहोस् त। यदि हिम्मत र दम छ भने काँग्रेसको कुनै पनि जनप्रतिनिधिलाई, कुनै पनि तपाईँको काँग्रेसको नेतालाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आऊ, हामी तिमीलाई जहाँ भेटायो त्यहीबाट चुनाव हराउँछु, हराउन सक्ने क्षमता राख्छौँ, आऊ सडकमा। यो देश सिर्फ काँग्रेसको होइन। म जहाँ बस्थेँ त्यो घरको एकजना सानो नानीले मलाई सोधिन्, अङ्कल अङ्कल उहाँ चाहिँ के गरेको यो आज पुरा टिभीले देखाइरहेछ, टेलिभिजनले देखाइरहेछ, फुलको माला लगाएर घुमिरहेछन् भन्दाखेरि उहाँले भ्रष्टाचार गरेर जेलबाट आएको, त्यही भएर फुलको माला लगाएर घुमाएको भने। ती सानो नानी 5, 6, 7 वर्षकी थिइन्, तिनले मलाई सोधिन् र भनिन्, ए भ्रष्टाचार गरेपछि त ठुलो मान्छे बनिँदो रहेछ है, त्यही भएर माला लगाएर घुमाउँदा रहेछन् भनेर भनिन्। त्यो भ्रष्टाचारी नेताको झोला बोक्ने त्यो कार्यकर्ता कुन मानसिकता, कुन तपाईँको मानसिकताले त्यो कार्यकर्ता मान्छे होला कि पशु होला हेर्नुहोस् त। कुकुरलाई पनि एक लात्ती हान्ने हो भने भोलिवटा दिन फर्किँदैन, तर यी कार्यकर्तालाई जति गोदे पनि, जति भ्रष्टाचार गरे पनि, उनको घरमा आगो लगाए पनि यिनकै कार्यकर्ता हुने। यो संसारको दुनियाँको सबभन्दा खतरा दासत्व के हो भने अहिले यी कार्यकर्ताहरूको मेन्टल दिमाग परिवर्तन नगर्दासम्म यो देश बन्दैन। भ्रष्टाचार गर्ने अनि टेलिभिजनमा जानेर इन्टरभ्यू दिने देख्नु भएको छ। अहिले एमालेका कोही कोही पूर्व नेताहरू, पूर्व मन्त्रीहरू अडियो काण्डसम्म सार्वजनिक भयो, भ्रष्टाचारसम्म सार्वजनिक भयो। अहिले के पूर्व प्रधानमन्त्रीको हेर्नुहोस् त, वाइटबडी काण्ड, एनसेल काण्ड, 4G घोटाला, घोटालै घोटाला, तर पनि लाज श्रम इज्जत केही छैन। अझ गएर टेलिभिजनका अगाडि कराउने, तल बसेर कार्यकर्तालाई I love you बाबा भन्ने, ताली पट्काउने, देश बेचुवाहरू पार्टीबाट छोडेर जाने। भर्खर देख्नुभयो, छोडेर गइसक्नु भएको। कार्ड प्रयोग गर्यो कि प्रहरी आएर रेन्जर आएर जेल हालि नै हाल्ने। मलेसियाको कार्ड प्रयोग गर्न पाइने, भारतको फलाम प्रयोग गर्न पाइने, नेपालको कार्ड प्रयोग गर्नु भनेको मान्छे मारे बराबरको अपराध गरेर जेल हाल्ने। नेपाली रक्सी बेच्यो भने त्यो अपराधी भएर जेलमा जानुपर्ने, अनि अमेरिकन र विदेशी ब्रान्डका रक्सी बेच्यो भने त्यो व्यापारी भएर टाई र सुट लगाएर पुरस्कार पाउने। जबसम्म विदेशी रक्सीको अन्त्य गरी नेपाली रक्सी उत्पादन गर्दैनौँ तबसम्म यो देश बन्दैन। नेपालका जडीबुटी बेच्न नदिने, जेल हाल्ने, भारतका औषधि ट्याब्लेट बेचेर अनि ऊ चाहिँ व्यापारी बन्ने। ओहो तस्कर आयो तस्कर आयो भन्छन् ढुङ्गाको कारोबार गर्नेलाई, तर राजस्थानबाट ल्याएर बेच्ने एउटा मारवाडीलाई, एउटा भारतीयलाई व्यापारी भन्दै पुरस्कार दिन्छन् र त्यो मारवाडीको तपाईँको के गर्छन्, त्यो मारवाडीको तपाईँको टाइल्सहरू, चिप्सहरू, त्यसपछि गएर त मार्बल ल्याएर भारतीय मारवाडी राजस्थानको मार्बल हाल्ने, नेपाली ढुङ्गा बेच्नेलाई कानुन लगाएर जेल हाल्ने किसिमको कानुन जबसम्म यो देशमा छ तबसम्म यो देश जो सत्तामा आए पनि एक इन्च पनि देश विकास हुँदैन। यसलाई परिमार्जन गर्न आवश्यक छ। यो देश काँग्रेसको जम्मा भोट 36 लाख हो, यो देशका जनता 3 करोड छन्। यो कुरा हेक्का रहोस्। अर्काको घर भत्काएर राजनीति गर्दैन, त्यो राजनीतिक होइन कि यो अपराधिक हो। अपराधीलाई अपराधीको सङ्घारमा उभाउनका लागि तपाईँ सबैलाई हामी हार्दिक अपिल गर्दछौँ। कति पढाएको छस् बाबु भने म डिग्री गरेको छु भन्छ। होइन बाबु अलिकति खेता गएर काम गरिदेऊ न अलिअलि। म पढाए मान्छेले काम गर्नु हुँदैन। यस्तो किसिमको शिक्षा यो देशमा दिमागमा युवालाई विष बनाइएको छ। पृथ्वीनारायण शाह सामन्ती हो भनेर सिकाए, मार्क्स क्रान्तिकारी हो भनेर सिकाए। हो, हामी पृथ्वीनारायण शाहको फोटोमा अगाडि हामी फुल र मालाले अबिर हाल्छौँ, किनकि नेपाल यदि कसैले बनाएको हो भने छाती ठोकेर भन्न सक्छौँ पृथ्वीनारायण शाहले यो देश बनाएको, मार्क्सले होइन। अनि पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, अनि विदेशी मार्क्सको फोटोमा फुलमाला र अबिर हाल्ने, फेरि अझ के भन्ने, आफैलाई राष्ट्रवादी भन्ने। दुनियाँमा विश्वमा कम्युनिस्ट कहिल्यै पनि राष्ट्रवादी हुँदैन, दुनियाँमा कहीँ पनि छैन, नेपालमा कसरी राष्ट्रवादी हुन सक्छ? नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने, त्यो नेतृत्वको पुच्छर भएर हिँड्ने कार्यकर्ता कि त अवसरवादी हो कि त दास हो भनेको थियो बीपीले। आज काँग्रेसका कार्यकर्ताले आफै सोध्नु पर्यो कि दास हो कि तपाईँको अवसरवादी हो भन्ने कुरा आएको छ। सोध्नुहोस् आफैले आफै, हामीले सोध्नुपर्ने कुनै आवश्यकतै छैन। हामीले सिर्फ जाने ढुङ्गा हान्न, सडक फोल्न, कसैले ठेक्का हाल्नु हुँदैन। कार्यकर्ताहरू कमिसन माग्न गइहाल्छन्। के का लागि? दारू पार्टी गर्नका लागि र उनको नेता आयो भने अगाडि पछाडि दौडिनका लागि। अङ्ग्रेजी नेपाली भाषा होइन, विदेशीको भाषा हो।
जति अङ्ग्रेजी बोल्यो त्यति दास बन्छ, बरु विद्यमान बन्दैन। यो कुरा ढुक्कका साथ तपाईँले आत्मसात गर्नुहोस्। त अहिले पनि युवाहरू त्यति देख्दिनँ म यो आमसभामा। किन थाहा छ? कि त पब्जी खेल्दैछन्, कि त टिकटक बनाउँदैछन्, कि त ह्या राजनीतिमा मलाई बाल मतलब छैन भनेर घर बसेका छन्। छोटे राजा पाल्दा पाल्दै देश बर्बाद भयो। 7 खर्ब रुपैयाँ छोटे राजालाई हामीले खर्च गर्छौँ। पहिला पहिला मन्त्री आउँदाखेरि के हुन्छ, ओहो मन्त्री आयो भन्थे। अहिले एकजना मन्त्री बाटोमा भेटेका थियौँ हामीले, हेर्दै हाँसा लाग्दा खेलका मन्त्री चटपटे किन्न गएको हो कि मन्त्रालय गएको हो? नेपालको कुनै पनि नागरिकलाई मारेर राजनीति गर्न पाइँदैन, त्यसको हामी अन्त्य गर्न चाहन्छौँ। मलाई बडा दुःख लाग्यो, रगत बगाउने, हत्या गर्ने र हिंसा गर्ने र त्यसलाई राजनीतिक खोल ओढ्न पाइँदैन। यो हामी यो देशमा अब जहिले पनि हामीले एउटा कुराको उद्घोष गरेका छौँ, शान्तिपूर्ण रूपमा राजनीति गर्न सकिन्छ, समाज सेवा गरेर पनि राजनीति गर्न सकिन्छ, भ्रष्टाचारका विरुद्धमा आवाज उठाएर पनि समाज सेवा गर्न सकिन्छ र समाज सेवा गर्दै गर्दै पनि यो मुलुकलाई राजनीति गर्न सकिन्छ। राजनीतिक बम पड्काएर, मान्छेका घाँटी काटेर, अर्काको घर भत्काएर राजनीति गर्दैन, त्यो राजनीतिक होइन कि यो अपराधिक हो। अपराधीलाई अपराधीको सङ्घारमा उभाउनका लागि तपाईँ सबैलाई हामी हार्दिक अपिल गर्दछौँ। के हुन्छ थाहा छ तपाईँलाई? एकताका हामी कलेज पढ्थ्यौँ, म 67-68 सालको कुरा गर्दैछु। एकजना भ्रष्टाचारी नेता, नेपाली काङ्ग्रेसका पूर्व भ्रष्टाचारी नेता, दुई चारवटा नेताहरू छन् नेपालमा, अदालतले फैसला गरेर भ्रष्टाचारको आरोपमा उहाँ जेलबाट निक्लिनुभयो। अनि उहाँ भ्रष्टाचारको आरोपमा जेलबाट निस्किसके पछाडि झन्डै झन्डै 80-90 किलोको माला बनाएर उहाँलाई लगाएर काठमाडौँ पुरै परिक्रमा गरियो। अनि म जहाँ बस्थेँ त्यो घरको एकजना सानो नानीले मलाई सोधिन्, अङ्कल अङ्कल उहाँ चाहिँ के गरेको यो आज पुरा टिभीले देखाइरहेछ, टेलिभिजनले देखाइरहेछ, फुलको माला लगाएर घुमिरहेछन् भन्दाखेरि उहाँले भ्रष्टाचार गरेर जेलबाट आएको, त्यही भएर फुलको माला लगाएर घुमाएको भने। ती सानो नानी 5-6-7 वर्षकी थिइन्, तिनले मलाई सोधिन् र भनिन्, ए भ्रष्टाचार गरेपछि त ठुलो मान्छे बनिँदो रहेछ है, त्यही भएर माला लगाएर घुमाउँदा रहेछन् भनेर भनिन्। आज हाम्रो समाज बिल्कुलै पार्टीको दास बनेको छ, बिल्कुलै दास। आज यो देश बेच्दासम्म त्यसलाई भोट हाल्ने कार्यकर्ता त्यो कस्तो कार्यकर्ता होला, त्यसलाई मान्छे भन्ने कि पशु भन्ने भन्नुहोस् त। ल भन्नुहोस् मलाई, एकछिन भन्नुहोस्। यो मुलुक बेचेको थाहा छ उसलाई, भ्रष्टाचार गरेको थाहा छ उसलाई, देश लुटेको थाहा छ उसलाई, तर थाहा पाउँदा पाउँदै पनि त्यो भ्रष्टाचारी नेताको झोला बोक्ने त्यो कार्यकर्ता कुन मानसिकता, कुन तपाईँको मानसिकताले त्यो कार्यकर्ता मान्छे होला कि पशु होला हेर्नुहोस् त। कुकुरलाई पनि एक लात्ती हान्ने हो भने भोलि एउटा दिन फर्किँदैन, तर यी कार्यकर्तालाई जति गोदे पनि, जति भ्रष्टाचार गरे पनि, उनको घरमा आगो लगाए पनि यिनकै कार्यकर्ता हुने यो संसारको दुनियाँको सबभन्दा खतरा दासत्व के हो भने अहिले यी कार्यकर्ताहरूको मेन्टल दिमाग परिवर्तन नगर्दासम्म यो देश बन्दैन। हामीले यसको आवश्यकता छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका हिसाबले भन्छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लमजुङ जिल्लाका कुनै पनि सदस्यले कुनै पनि गलत काम गर्यो भने तपाईँलाई बाचाका साथ भन्न चाहन्छु, तपाईँ निवेदन दिनुहोस्, हामी उनलाई कारवाही गर्छौँ, कारवाही गरेरै छाड्छौँ। गरिसकेपछि आएर तपाईँको हामी बोल्छौँ, त्यसपछि मात्र हामी बोल्छौँ। किनकि पार्टीका नेताले जे पनि गर्न पाउने एउटा छुट बन्यो यो देशमा। चोरी गरे पनि उसलाई छुट, भ्रष्टाचार गर्ने अनि टेलिभिजनमा जानेर इन्टरभ्यू दिने। देख्नु भएको छ? अहिले एमालेका कोही कोही पूर्व नेताहरू, पूर्व मन्त्रीहरू अडियो काण्डसम्म सार्वजनिक भयो, भ्रष्टाचारसम्म सार्वजनिक भयो। अहिले के पूर्व प्रधानमन्त्रीको हेर्नुहोस् त, वाइटबडी काण्ड, एनसेल काण्ड, 4G घोटाला, घोटालै घोटाला, तर पनि लाज श्रम इज्जत केही छैन। अझ गएर टेलिभिजनका अगाडि कराउने, तल बसेर कार्यकर्तालाई I love you बाबा भन्ने, ताली पट्काउने, यस्तो दृश्य संसारमा सिर्फ हिन्दी फिल्म र तपाईँको आएर साउथ फिल्म बाहेक अन्त कहीँ पनि देखिँदैन, त्यो नेपालमा देखिन्छ। आज हामी यसबाट वञ्चित बन्न अब आवश्यक छ। म यहाँ अरू केही भन्न नआएको, तपाईँ सबैलाई एउटा कुरा भन्न आएको म आज यहाँ। यदि तपाईँले आउने स्थानीय चुनावमा अहिलेका कुनै पनि तपाईँलाई मन परेका जनप्रतिनिधिले यदि तपाईँहरूलाई चुनावमा काम गर्दैनन् भने आफ्नो पार्टीलाई छोडेर सही मान्छेलाई चुनावमा भोट हाल्नुहोस्। यदि तपाईँले भोट हाल्नु भएन भने, तपाईँले सही मान्छेलाई चुन्न सक्नु भएन भने तपाईँलाई के हुन्छ भने आफ्नो भविष्य आफै बर्बाद हुन्छ। यहाँ केही साथीहरू भन्दैछन् राप्रपाबाट पनि मेयर लड्ने रे, कोही वडा अध्यक्ष लड्ने रे। म राप्रपाको ब्रान्ड एम्बेसडर होइन। राप्रपाबाट चुनाव लड्ने मान्छे पनि यदि स्वच्छ छैन, यदि आपराधिक पृष्ठभूमिको छ भनेपछि अहिले निवेदन दिनुहोस्, उसलाई साधारण सदस्यबाट नहुने गरी कारवाही गर्छौँ हामी। यसका लागि हामी तपाईँलाई हात र स्वाद र सहयोग माग्छौँ। किनकि यहाँ कस्तो किसिमको यो देशमा परम्परा हुर्क्यो भने एउटा अपराधी पार्टीको टीका लगाउने बित्तिकै साधु बन्ने, एउटा साधु अर्को पार्टीमा जाने बित्तिकै अपराधी बन्ने, यो प्रक्रिया होइन। व्यक्तिको आचरणले फरक पार्छ, त्यसको विचारले फरक पार्छ। हामीले सिङ्गो यदि नेपाल बनाउने परिकल्पना राखेका छौँ, यो देश बनाउने यदि अठोट राखेका छौँ, यो मुलुकलाई विकास गर्ने एउटा अठोट यदि हामीले राखेका छौँ भने पहिला सुधार आफ्नो पार्टी र आफ्नो घरबाट गर्नुपर्छ। त्यो सुरुवात हामी गर्दैछौँ। स्वयं राजेन्द्र लिङ्गदेल अध्यक्षज्यूले भन्नुभएको छ, यो अहिले कित्ता काट भएको छ हाम्रो पार्टीमा। अर्को पार्टीमा भएका राम्रा र असल मान्छे यहाँ छिर्ने, यो पार्टीमा भएका खराब र देश बेचुवाहरू पार्टीमा छोडेर जाने, भर्खर देख्नुभयो छोडेर गइसक्नु भएको छ, अझै जाने लहर छ, सुरु भएको छ। हामी यसलाई कसैले दुःख नमान्न म अनुरोध गर्दछु, किनकि यो समयको माग हो। राम्रा मान्छे एक ठाउँमा आउनुहोस्, हामीलाई केही पनि छैन। तपाईँले कसको आस्था बोक्नुहुन्छ, कसको विचार बोक्नुहुन्छ, त्यो ठुलो कुरा होइन। तपाईँले कहिले मार्क्सवादी विचार बोक्नुहोला, कहिले प्रजातान्त्रिक विचार बोक्नुहोला, कसैले राजावादी विचार बोक्नुहोला। विचारको सबैलाई सम्मान छ, तर विचारलाई बेचेर खाने, आचरणलाई तपाईँको राजनीतिक रूप दिने, राजनीतिलाई कमाई बनाएर खाने थलोको विरुद्धमा यदि तपाईँ उभिनु भएन भने यही हालत हुन्छ। नाम सुन्दरनगर, सुन्दर बजार रे। यो बसपार्क यो सुन्दर छ, कुरूप छ, यो कुरूप। यो बसपार्क बनाउन सकिन्छ या सकिँदैन? बजेट आएको छ कि छैन? एकछिन तपाईँ यहाँका स्थानीय जनप्रतिनिधि कहाँ घरमा जानुहोस्, एकछिन सोध्नुहोस्, ए बाबा बजेट कति आएको छ, नत्र यहाँ ज्ञानेन्द्र शाही आएको छ, यहाँ बताइदिन्छ भन्नुहोस्, म बताइदिन्छु यहाँ बजेट कति आएको छ। एक एक बजेटको हिसाब किताब माग्नुहोस्, सोध्नुहोस् यिनीहरूलाई यो बजेट कहाँ आएर किन बनाइएन। यहाँ त कस्तो किसिमको परम्परा बन्यो यो देशमा आज, यो मुलुकमा आज सबभन्दा ठुलो समस्या छ। अहिले पनि यहाँ दुई चारजना दिदीबहिनीहरू आउनुभयो, एकजना भाइ भर्खर त्यहाँ अगाडि आउनुभएको थियो, आँखाबाट आँसु मात्र झरेन हाम्रो, यस्तो पीडाका साथ, दाजु मेरो आमाले छोडेर जानुभयो, मेरो बुवाले मलाई नागरिकता दिनुहुन्न, म कहाँ जाउँ? अहिले एकजना दिदी आउनुभयो, हामी न्याय मागिरहेछौँ, कहाँ जाउँ? नेपालको अदालत खरिद बिक्री गरेका छन्। अहिले सिङ्गो देश अहिले खरिद र बिक्रीमा छ। अदालतलाई अहिले पेसा बनाएका छन्, अदालतलाई अहिले व्यवसाय बनाएका छन्। हामी कहाँ जाउँ? हिजो अन्याय भयो भने राजा कहाँ जाने एउटा बाटो थियो, अहिले त्यही राजा पनि फाले, अब जाने कहाँ? कहाँ जाउँ? सर्वोच्च अदालतमा जाउँ? सर्वोच्च अदालतका वकिलले लाखभन्दा तल त कुरै गर्दैनन्, ढोकाभित्र छिर्न पनि दिँदैनन् 1 लाख फिस नलगेपछि। अनि गाउँको एउटा सर्वहारा एउटा गरिबले अदालतमा न्याय माग्नका लागि पैसा कहाँबाट ल्याउने? जहिले पनि न्याय, स्वास्थ्य र शिक्षा निशुल्क दिनुपर्छ। त्यसको लडाइँमा सबै लामबद्ध लाग्नका लागि हामी तपाईँलाई हार्दिक अपिल गर्छौँ, पार्टी सार्टी सबै छोडेर हामी यसको लडाइँमा छौँ। यस्तो देश सम्झिनुहोस् त, कस्तो अचम्मको देशमा हाम्रो यो विकास बनेको छ। एकछिन जहाँनिर खेतीबाडी हुन्छ त्यहाँनिर के गर्ने थाहा छ? जहाँनिर खेतीबाडी हुन्छ त्यो खेतीबाडीलाई बन्द गरेर पक्की घर हालिहाल्ने। तपाईँले पनि हाल्नु भएको छ डङ्की डङ। किनकि जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर खेती गर्ने, जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर घर बनाउने, जहाँनिर उत्पादन हुँदैन त्यहाँनिर खेती गर्ने। अनि यसलाई के भन्ने? विश्वको खतरा इन्जिनियरिङ भन्ने। अनि यही हो इन्जिनियरिङ। पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभयो, डाँडामा बस्ती बास ल, खेतमा र तपाईँको उसमा जमिनमा तपाईँको के गर, खेती गर भन्नुभएको थियो। आज 16 अर्बको तरकारी हामी खरिद गर्छौँ। तपाईँलाई अचम्म लाग्छ होला। तपाईँ सुन्दर बजार भन्नुहुन्छ, यहाँका होटललाई सोध्नुहोस्, तरकारी सब पक्कै भारतबाट आउँछ। यहाँ मात्र होइन, सगरमाथाको फेस्तमा भारतसम्मबाट तरकारी आउने, प्याज यहाँ लगाउन छोडेर चाइनाको प्याज खाने। हामी त अहिले कस्ता बनेका छौँ भने परजीवी, टोटली परजीवी। किनभने काम गर्यो भने सानो हुन्छ रे। घर सोध्नुहोस् त तपाईँको छोराछोरीलाई, म टाढा जाँदिनँ, कति पढाएको छस् बाबु भने म डिग्री गरेको छु भन्छ। होइन बाबु अलिकति खेता गएर काम गरिदेऊ न अलिअलि, म पढाए मान्छेले काम गर्नु हुँदैन। यस्तो किसिमको शिक्षा यो देशमा दिमागमा युवालाई विष बनाइएको छ। हामी यसलाई आमूल परिवर्तन गर्न चाहन्छौँ, मुलुकलाई व्यापक रूपान्तरण गर्न चाहन्छौँ। यो रूपान्तरण गर्ने कुरा ममा मात्र सीमित होइन, यो तपाईँहरूमा सीमित हो। तपाईँले साथ समर्थन गर्नुभयो, सही हिसाबले अगाडि बढ्न दिनुभयो भनेपछि यो रूपान्तरण गर्न सकिन्छ। 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, बरु 30 वर्ष लाग्ला, साँच्चै हाम्रो देश विश्वको सुन्दर देश बनाउन सकिन्छ। आज कति राम्रो देश छ। अहिले म यहाँ बोलिरहँदाखेरि न त मलाई एसी चाहिएको छ, न त मलाई फ्यान चाहिएको छ। तर यही कुरा भारतमा गएर यसरी बोल्ने हो भने दिउँसो अहिले 12, 2, 3 बजेको घाममा बोल्न पनि सकिँदैन, उभिएर कुरा गर्न सकिँदैन। त्यस्तो प्रकृतिले ठगेको ठाउँमा हाम्रा नेपाली भाँडा माझ्न र काम गर्न जानुपर्ने आज बाध्यता बनेको छ। पहिला आफैलाई आफै चिन्ने किसिमको नेपाल बनाउन सकिन्छ। यसका लागि तपाईँको साथ र समर्थनको आवश्यक छ। केही गर्नु पर्दैन। तपाईँले सही मान्छेलाई सही ठाउँमा चुन्नुहोस्, राम्रो मान्छेलाई चुनावमा भोट दिनुहोस्, नराम्रो मान्छेलाई पराजय गर्नुहोस्। तपाईँले ठुलो काम केही पनि गर्नु पर्दैन। आएको विकासका योजनाहरू कहाँ र कुन ठाउँमा छन् खबरदारी गर्नुहोस्। अहिलेका जनप्रतिनिधिलाई सोध्नुहोस्, यति पैसा आयो कहाँ ल्याऊ, कुन ठाउँ फाल्यौ, खुरुक्क मलाई देखाउनुहोस् भन्नुहोस्। त्यसपछि गएर भन्नुहोस् स्वास्थ्य निशुल्क चाहिन्छ भन्नुहोस्, शिक्षा निशुल्क चाहिन्छ भन्नुहोस्। निशुल्क छैन भने त्यो बजेट आएको छ त्यसबाट हामी कार्यान्वयन गर्छौँ भनेर कम्मर कस्नुहोस्। तपाईँको यो गाउँमा यहीँ रोजगारी सिर्जना हुन्छ। यहाँ बाटोभरि मैले देख्छु रुखहरू छन्। अझ सम्भवतः मैले यो प्रयोग गरेको यो काठ पनि नेपाली काठ होइन, यो काठ नेपाली होइन मेरो विचार, मलाई लाग्छ जहाँसम्म। कस्तो देशमा हामी बनेका छौँ थाहा छ? यो देशलाई स्विजरल्यान्ड बनाउने भने, तर हामी के भन्छौँ, यो देशलाई नेपालै बनाउँछौँ, हामी स्विजरल्यान्ड बनाउँदैनौँ, हामीलाई आवश्यकता छैन। नेपाल नेपाल नै बनाउने हो, स्विजरल्यान्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन। यो अमेरिका बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाए पुग्छ। सम्झिनुहोस् त एकछिन, कस्तो किसिमको कानुन बनाएर हामीलाई परजीवी बनाए यिनीहरूले। नेपालको काठ प्रयोग गर्न नपाइने, काठ प्रयोग गर्यो कि प्रहरी आएर रेन्जर आएर जेल हालि नै हाल्ने। मलेसियाको काठ प्रयोग गर्न पाइने, भारतको फलाम प्रयोग गर्न पाइने, नेपालको काठ प्रयोग गर्नु भनेको मान्छे मारे बराबरको अपराध गरेर जेल हाल्ने। यो कसले बनायो? एनजिओ, आइएनजिओ र अमेरिकन दलालले यो देश विकास हुन्छ भनेर यो कानुन बनाउन लगाए। तपाईँकै पार्टीका दलालहरूले त्यो कानुन बनाएर आज हामीलाई गरिब बनाए। हामी के चाहन्छौँ भने, हामी के चाहन्छौँ? एउटा रुख काट्नुहोस्, दुईटा रुख लगाउनुहोस्, रुख भन्ने कुरा फेरि लगाउन सकिन्छ। यदि यो देशमा हरेक नागरिकले तपाईँको रुख लगाउन पायो, हरेक नागरिकले दुईटा रुख लगाएर एउटा रुख काटेर व्यापार गर्न पायो भने एकजना मान्छे पनि विदेश जानु पर्दैन। हाम्रो काठ भारत र चाइनामा बेच्दै यो देशलाई विश्वको सबभन्दा धनी देश बनाउन सकिन्छ। योतिर हामीले कहिले सोचेका छौँ? अर्को एउटा कुरा, हाम्रो देशमा दाजुहरू बस्नु भएको छ मञ्चमा, हेमजङ दाईहरू। अघि दाजुले भन्नुभयो हामी त जन्मजातै जन्म्यो भनेपछि हामी के खान्छौँ? ढ्याङ्ग्रो ठोक्दै के खाने दाजु? रक्सी खाने। जन्मिने बित्तिकै गुरुङको बिहेमा त चल्छ चल्छ। अब हेर्नुहोस् है कस्तो कानुन बनाएको छन् यो देशमा। किनभने यहाँ सुन्नुहोस् एकछिन, हाँसो लाग्छ मलाई सम्झिँदाखेरि। स्विजरल्यान्ड, अमेरिका, बेलायत, स्कटल्यान्डका हुस्कीहरू बजारमा छ्यापछ्यापी पाइने, ब्रान्ड ब्रान्डका पाइने, तर नेपाली रक्सी बेच्यो भनेपछि प्रहरीले लट्ठी हान्ने, त्यो फोड्ने, अनि त्यसलाई जेल हाल्ने। अनि नेपाली रक्सी बेच्यो भने त्यो अपराधी भएर जेलमा जानुपर्ने। अनि अमेरिकन र विदेशी ब्रान्डका रक्सी बेच्यो भने त्यो व्यापारी भएर टाई र सुट लगाएर पुरस्कार पाउने। जबसम्म विदेशी रक्सीको अन्त्य गरी नेपाली रक्सी उत्पादन गर्दैनौँ तबसम्म यो देश बन्दैन। यदि हामीले जित्यौँ एकपटक भनेपछि यो देशमा कानुन बनाउँछौँ, सख्त कानुन बनाउँछौँ। विदेशी रक्सीलाई ट्याक्स बाई ट्याक्स भन्छ, एन्टी डम्पिङ ट्याक्स ठोक्छौँ। 100 रुपियाँको रक्सीलाई 10,000 बनाउँछौँ। नेपाली मदिरालाई गुणस्तरीय र क्वालिटी बनाएर नेपालका जनतालाई रोजगारी सिर्जना गर्ने यो देश बनाइन्छ। यो भन्दा धेरै भन्लान् फेरि, ओहो रक्सी बेच्ने पो कुरा गर्यो त भन्लान् फेरि। यदि कि त रक्सी पुरै बन्द गर न, नेपालमा रक्सी नै खरिद बिक्री बन्द गर, यस्तो किसिमको कानुन बनाऊ। याद छ तपाईँलाई? म जुम्लाको मान्छे, जुम्लीहरू आउँछन् कहिलेकाहीँ जडीबुटी बेच्न, तपाईँले देख्नु भएको छ। जुम्ला नेपालको मात्र होइन, विश्वको एउटा मात्रै स्वर्गभूमि हो जहाँ हरेक किसिमको जडीबुटी पाइन्छ। खेतको काल्लामा घाँस हुँदैन कि जडीबुटी हुन्छ। मकै बारीमा तपाईँले गोडेर फाल्ने त्यो कयार यतातिर जडीबुटी हुन्छ, लाखमा बिक्री हुन्छ। यस्तो देश ठाउँ हो। त्यो ठाउँमा एउटा रन्याय भन्ने जडीबुटी हुन्छ, हेर्नुहोस् हाम्रो गाउँघरतिर मकै बारीमा उम्रेर झार हुन्छ। त्यो त अहिले काठमाडौँतिर जडीबुटीमा जाने हो भने 75,000 रुपियाँ किलो बिक्री हुँदो रहेछ सुकेको। हामी त्यो ज्यादा भयो भनेर झार फलेर फाल्छौँ। बोझो हाम्रो खेतको आली आली र गल्ली गल्लीमा हुन्छ, हाम्रो खेतको आली आलीमा हुन्छ त्यो बोझो। बोझोले धान बन्न दिँदैन भनेर काटेर फाल्ने त्यो बोझो आज कति हजार रुपियाँ किलो छ।
यस्तो सुन्दर देशमा म एउटा कुरा भन्छु, जडीबुटी बेच्न गयो भने पुलिस आएर पक्रेर 5 वर्ष जेल हाल्ने। हेर्नुहोस् है, चिनाइतो बेच्न दिँदैन, बोजो बेच्न दिँदैन, कुनै पनि जडीबुटी बेच्नै नदिने, नेपालका जडीबुटी बेच्न नदिने, जेल हाल्ने। भारतका औषधि ट्याब्लेट बेचेर अनि ऊ चाहिँ व्यापारी बन्ने। अनि यो देशमा कानुन परिवर्तन नगर्दासम्म यो देश बन्दैन। हामी त्यही भएर के चाहन्छौँ भने आउने चुनावमा तपाईँले यदि हामीलाई भोट दिनुभयो भने नेपालका प्रत्येक नागरिकलाई जडीबुटी बेच्न पाउने कानुन निशुल्क गर्छौँ, बरु ट्याक्स लिन्छौँ, केही फरक पर्दैन। हरेक नागरिकले आफ्नो घरमा जडीबुटी लगाउँछ, बेच्छ र एउटा धनी बन्छ। त्यो किसिमको परिकल्पना गर्छौँ। भारतीय औषधिलाई ब्यान्ड गर्छौँ, नेपाली औषधिको प्रयोग गर्न लगाउँछौँ। यो किसिमको कानुन बनायो भने मात्र देश बन्छ। भाषणले देश बन्दैन। कानुनका केही कुराहरू परिमार्जन गर्न आवश्यक छ। देख्नु भएको छ आजकल अलिअलि पैसा कमाउने भइहाल्यो भने गाउँघरतिर मार्बल हाल्छ, मार्बल ढुङ्गा ढुङ्गा हाम्रो गाउँघरतिर फाल्या ढुङ्गा भन्छन् होइन, यिनीहरू पैसा हालेर किनेर ल्याउँछन्। त्यो मार्बल हाल्दाखेरि सम्झिनुहोस् त, त्यो मार्बल कहाँको? राजस्थानको हुन्छ मार्बल। हाम्रो गाउँघरतिरका ढुङ्गा निकालेर यदि प्रयोग गर्न लाग्यो भनेपछि यहाँको सिडिओ, यहाँको एसपी, यहाँको एलडिओ, यहाँको एमडिओ, यहाँको नगर प्रमुख साराका सारा त्यसका पछाडि लागेर ओहो तस्कर आयो तस्कर आयो भन्छन् ढुङ्गाको कारोबार गर्नेलाई। तर राजस्थानबाट ल्याएर बेच्ने एउटा मारवाडीलाई, एउटा भारतीयलाई व्यापारी भन्दै पुरस्कार दिन्छन् र त्यो मारवाडीको तपाईँको के गर्छन्, त्यो मारवाडीको तपाईँको टाइल्सहरू, चिप्सहरू, त्यसपछि गएर त मार्बल ल्याएर भारतीय मारवाडी राजस्थानको मार्बल हाल्ने, नेपाली ढुङ्गा बेच्नेलाई कानुन लगाएर जेल हाल्ने किसिमको कानुन जबसम्म यो देशमा छ तबसम्म यो देश जो सत्तामा आए पनि एक इन्च पनि देश विकास हुँदैन। यसलाई परिमार्जन गर्न आवश्यक छ, यसलाई परिवर्तन गर्नुपर्छ। हामी परिवर्तन गरौँ न। लमजुङमा ढुङ्गाहरू यति छ, यी ढुङ्गालाई प्रयोग गरौँ त। देख्नु भएको छ, चिप्सहरू बिक्री गर्छन्, चिप्स टाइल्सहरू हुन्छ नि, टाइल्सहरू टलक्क टल्किने, चाइनाबाट आउने। नेपालको ढुङ्गाहरू काटेर बेच्यो भने अपराधी हुने, चाइनाको टाइल्स ल्याएर बेच्यो भने त्यो चाहिँ धनी हुने, त्यो चाहिँ व्यापारी हुने। यस्तो किसिमको परम्पराले आज यो देश गरिब बनायो। हामी अहिले देख्नु भएको छ, नेपालमा बनेको दुध र दही नखाने, अनि विदेशबाट आएको तपाईँहरू पेप्सी कोला खाने, अनि देश बन्छ। यो देश बनाउनका लागि, यो मुलुक बनाउनका लागि नेपालवादको आवश्यक छ, नेपाली भूमिको आवश्यकता छ, यो देशमा व्यापक परिमार्जनको आवश्यकता छ। हेर्नुहोस्, भाषणले देश बन्ने होइन, तर हामीले यो मुलुकलाई सुहाउँदो किसिमको व्यवस्थाको आवश्यकता छ। तपाईँ कतिजना जानुभएको छ कर्णाली चिसापानी? कोही जानुभएको छ? हात उठाउनुहोस् त। कर्णालीको पुल छ नि हाम्रो लामो चिसापानी, त्यो चिसापानीको पुलमा जाँदाखेरि माछा बेच्न आउँछन्। याद छ तपाईँलाई? गाडीमा ठक्क माछा बेच्छन्, माछा खाइन्छ, के भन्छन्? चिसापानीको माछा आयो हजुर, चिसापानीको माछा आयो, चिसापानीको माछा आयो भन्छन्। गाडीभित्र आउँछन्, बेच्छन्, हामी खान्छौँ। तर त्यो माछा चिसापानीको हुँदैन, त्यो माछा भारतको हुन्छ, भारतको इन्डियाबाट आउँछ। तर त्यही चिसापानीको पुलको नदीमा अगाडि लाखौँ लाख माछाहरू खेर गइरहेका छन्। त्यहाँ कसैले माछा मार्यो भने त्यहाँको पुलिस र आर्मीले देख्यो भने सिधै जेल हाल्छ। अनि खोलाको घरको आँगनमा माछा खेर जाने, अनि माछा किन्नलाई भारतमा पैसा पठाएर भारतबाट माछा ल्याउनु पर्ने। अनि यो देशमा यस्तो किसिमको कानुनले यो देश विकास बन्छ। त्यहाँका नागरिकलाई त्यहीँको माछा प्रयोग गर्न देऊ, अरबौँ रुपियाँ भारत जानबाट रोकिन्छ, अनि यो देशमा विकास हुन्छ, अनि रोजगारी सिर्जना हुन्छ। रोजगारी यसरी सिर्जना गर्नुपर्छ। सामान्य छ रोजगारी सिर्जना गर्नलाई, ठुलो केही काम गर्नु पर्दैन। यहीँको काठलाई प्रयोग गरेर यहाँ बेच्ने एउटा कानुन बनाउनुहोस्। यहाँको स्थानीय नगरपालिकाले नीति र नियम प्रयोग गरेर यहाँका काठका रुखहरूमा जहाँ जहाँ खाली खाली ठाउँ छन् त्यहाँ त्यहाँ रुख लगाउन दिएर एउटा रुख काटेर बेच्न दिनुहोस् त, 10 लाख रुपियाँ यहीँ कमाउँछ। यहाँको जडीबुटीलाई बेच्न दिनुहोस्, पैसा यहीँ कमाउँछ। ढुङ्गालाई तपाईँको राम्रोसँग फिनिसिङ गर्न लगाउनुहोस्, पैसा यहीँ छ। अनि विदेश जान पर्छ। यो देशमा रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। हामीलाई के सिकायो थाहा छ? तपाईँ त लमजुङको मान्छे, पृथ्वीनारायण शाह सामन्ती हो भनेर सिकाए, मार्क्स क्रान्तिकारी हो भनेर सिकाए। हो, हामी पृथ्वीनारायण शाहको फोटोमा अगाडि हामी फुल र मालाले अबिर हाल्छौँ, किनकि नेपाल यदि कसैले बनाएको हो भने छाती ठोकेर भन्न सक्छौँ पृथ्वीनारायण शाहले यो देश बनाएको, मार्क्सले होइन। अनि पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, अनि विदेशी मार्क्सको फोटोमा फुलमाला र अबिर हाल्ने, फेरि अझ के भन्ने, आफैलाई राष्ट्रवादी भन्ने।
दुनियाँमा विश्वमा कम्युनिस्ट कहिल्यै पनि राष्ट्रवादी हुँदैन, दुनियाँमा कहीँ पनि छैन। नेपालमा कसरी राष्ट्रवादी हुन सक्छ? विश्वका कुनै पनि देशमा कम्युनिस्ट राष्ट्रवादी छैन। ए बाबा, जसले सिद्धान्तै विदेशी मान्छ अनि ऊ राष्ट्रवादी हुन्छ, अनि त्यसलाई तपाईँले राष्ट्रवादी भनेर फेरि भोट हालिदिनु पर्ने। संसारमा कहाँ छ? हेर्नुहोस् त कस्तो अचम्मको देश छ यो। एकैछिन विचार गर्नु। एक फेरि एकजना हाम्रो कर्णालीको कालीकोटको एउटा पुल काटे माओवादीका साथीहरूले पुल काटे। ओहो, तपाईँले पुल किन काट्नुभयो भनेर सोधेछन् त्यहीँको गाउँको एकजना दाजुले। होइन, सामन्ती सत्ताले देश विकास गरेन, त्यही भएर हामीले पुल काटेको भनेछन् क्या। हेर्नुहोस् है, पुल काटेर देश विकास हुँदैन, त्यो विनाश हुन्छ भन्ने कुरा पनि सिकाएनन्। आज यो देशमा, यो मुलुकमा पटक पटक भ्रष्टाचार गर्नेहरू सत्तामा पुगे, शक्तिमा पुगे, तिनीहरू आफै पुगे होइनन्। तपाईँहरू हामी जस्ता मान्छेहरू बेकुफ बनेर तिनलाई भोट हालेर के अरे एमसिसी भरम र यथार्थ भन्दै आएछन् अहिले घरमा, अब आइहाल्छन् भोलि। नेपाली काङ्ग्रेसका साथीहरू तपाईँ कहाँ भोट माग्न आयो भने मलाई केही आपत्ति छैन, तपाईँ यी चारवटा कुरा सोधिदिनु होला, यति कुरा सोधिदिनु यिनीहरूलाई, त्यसपछि तपाईँले मजाले भोट हाल्न भन्नु। मलाई नेपाली काङ्ग्रेसको यदि कोही कार्यकर्ताहरू, कोही नेताहरू तपाईँको घरमा आउँछन् भने लाउडा काण्ड 2057 सालमा 2 अर्ब रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ माग्नुहोस् यिनीहरूलाई। धमिजा काण्ड 2050मा यिनीहरूले 39 करोड 55 लाख रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ देऊ भन्नुहोस्। 44वटा देशको संस्थान बेचेर 42 लाखभन्दा बढी युवालाई बेरोजगार बनाए, त्यो पैसा कहाँ छ? त्यसपछि त्यसलाई प्रजातान्त्रिक भन्नुहोस्। त्यसपछि चाइना साउथ वेस्ट काण्ड 2055मा 22 करोड रुपियाँ लगे, त्यो पैसा कहाँ छ त्यहाँ माग्नुहोस्। सांसद किनबेच गरे 2053 सालमा 10 अर्ब रुपियाँ यिनले खर्च गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। साई आयोगले 37 करोड 71 लाख 79,769 रुपियाँ शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेर हातकडी लगाएर जेल हाल्यो, त्यो पैसा कहाँ छ? त्यो पैसा माग्न लगाउनुहोस्। त्यतिले मात्र पुगेन, एनसेलमा 62 अर्ब यिनले घोटाला गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। वाइडोडीमा 4 अर्ब 35 करोड गरे, त्यो पैसा कहाँ छ भन्नुहोस्। ललिता निवासमा अरबौँ रुपियाँ गरे, त्यो कहाँ छ भन्नुहोस्। 38 क्विन्टल सुन यिनीहरूले गायब गरे, त्यो कहाँ छ भन्नुहोस्। कोशी सम्झौता गरे, गण्डक सम्झौता गरे, टनकपुर सम्झौता गरे, हुँदा हुँदा अहिले महाकाली सम्झौता गरे। 1962मा 18 ठाउँमा भारतीय आर्मी राख्ने यदि कोही थियो भने त्यो नेपाली काङ्ग्रेस थियो, अनि त्यसलाई तपाईँ राष्ट्रवादी पार्टी भन्नुहुन्छ। सोध्नुहोस् यिनीहरूलाई। अहिले त एमसिसी आएको छ, एमसिसीमा के भन्ने रे थाहा छ कार्यकर्तालाई तपाईँहरूलाई? एमसिसीका भरम र यथार्थ भन्ने रे, भरम र यथार्थ घर घरमा आउने रे। मेरो अनुरोध र आग्रह छ तपाईँ सबै काङ्ग्रेसका साथीहरूले, अहिले यहाँ सबै रापरवा होइन, मलाई थाहा छ, बुझ्नुभयो? त्यो थाहा छ मलाई। एकपटक सोधिदिनुहोस् तपाईँहरू, एमसिसीको 6.8 बुदामा के कुरा लेखेको छ हामीलाई पढाएर सुनाइदिनुहोस् भन्नुहोस्, हामी सुनाउँछौँ। 6.8 बुदामा कुनै पनि अमेरिकन नागरिकले अमेरिकाको कुनै पनि एमसिसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी वा अमेरिकाको सरकारको कर्मचारी वा भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि भूभागभित्र हत्या, हिंसा र बलात्कार जस्ता र मृत्यु गरेमा पनि नेपालको कानुन लाग्दैन भनेर लेखेको छ। यसलाई यदि राष्ट्रघात देख्दैनौ भने तपाईँका आँखामा चस्मा लागेको छ। यो कुरा सोध्नुहोस् यिनीहरूलाई, प्रत्येक काङ्ग्रेसी जनलाई सोध्नुहोस्, प्रत्येक काङ्ग्रेसका युवा नेतालाई सोध्नुहोस्। बीपीको सिद्धान्त मान्छु भन्थे होइन यिनीहरूले। बीपीले तीनवटा कुरा भनेका थिए। राज संस्था यो देशमा कसैले यदि राज संस्था फाल्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भने काङ्ग्रेसले राज संस्था फाल्यो अनि बीपीको सिद्धान्त मान्ने कि आफ्ना पार्टी कार्यालयबाट बीपीको फोटो हटाउने? यसका लागि म सबै काङ्ग्रेसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुलुकलाई पटक पटक धराशायी बनाए। के गरे थाहा छ? कोभिड आएको थियो, याद छ? तपाईँको लमजुङमा पनि हाम्रो अक्सिजन मेसिन आएछ। तपाईँका महान नेताहरू के गर्दै थिए? आउनुहुन्छ नि, ओहो दाई जय नेपाल भन्नुहुन्छ, बुझ्नुभयो? गइहाल्नुहुन्छ गाडी लगेर कटटङ यही गाउँबाट पनि जालान् 15 20 25 40 जनाहरू जान्छन्, किनकि कहिल्यै पनि दासहरू दास नै हुन्छन्। यो मैले भने होइन, काङ्ग्रेसका नेता बीपी कोइरालाले भने। के भन्नुभयो थाहा छ? नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने, त्यो नेतृत्वको पुच्छर भएर हिँड्ने कार्यकर्ता कि त अवसरवादी हो कि त दास हो भनेको थियो बीपीले। आज काङ्ग्रेसका कार्यकर्ताले आफै सोध्नु पर्यो कि दास हो कि तपाईँको अवसरवादी हो भन्ने कुरा आएको छ। सोध्नुहोस् आफैले आफै, हामीले सोध्नुपर्ने कुनै आवश्यकतै छैन, तपाईँले आफैले आफै सोध्नुहोस्। आज यो देशमा एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गरिरहँदाखेरि पनि काङ्ग्रेसको झन्डा बोक्दाखेरि तपाईँ काङ्ग्रेस हो कि शेरबहादुर देउवाजीको घरमा राखेका कर्मचारी हो भन्नुहोस् त?
काँग्रेसले त बोक्दैन होला। कुन दिन भने बीपीले यो देशमा राष्ट्रघात गर्नुपर्छ, यो मुलुकलाई बेच्नुपर्छ, यो देशलाई तहस नहस पार्नुपर्छ, कुन दिन भने? आज यो देश बेचेका छन्। एमसिसी सामान्य होइन। एक दिन आएर लमजुङको यहाँ भाषण गर्थ्यो भन्नु होला, अबको 10 वर्ष वेट गर्नुहोस्, त्यसको रिजल्ट आउँछ। आज भाषण गर्ने मान्छे भोलि जीवित हुन्छ कि हुँदैन? आज यो देशमा स्वतन्त्र जसरी बसेका छौँ, स्वतन्त्र बस्न पाउँछौँ कि पाउँदैनौँ? यो कुरा चिन्ता छ, यो गहिरो चिन्ता हो। एकजनाले भने भिख मागेरै देश बन्ने भए। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। संसारको विश्वको कुन मान्छे, कुन व्यक्ति, कुन देश आजसम्म भिख मागेर अरबपति भएको छ भन्नुहोस् त मलाई। संसारमा कोही पनि भिख मागेर अरबपति भएको छैन भने नेपाली काँग्रेस भिख मागेर कसरी यो देश बनाउँछ? यसको जवाब चाहियो हामीलाई। तपाईँ माग्नुहोस् भिख, हामी केही भन्दैनौँ, माग्नुहोस् न, घर बाबुबाजेको सम्पत्तिमा भिख माग्नुहोस्, तर यो देश सिर्फ काँग्रेसको होइन। यो देश काँग्रेसको जम्मा भोट 36 लाख हो, यो देशका जनता 3 करोड छन्। यो कुरा हेक्का रहोस्। किन्यौ, यदि हिम्मत र दम छ भने काँग्रेसको कुनै पनि जनप्रतिनिधिलाई, कुनै पनि तपाईँको काँग्रेसको नेतालाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आऊ, हामी तिमीलाई जहाँ भेटायो त्यहीबाट चुनाव हराउँछु, हराउन सक्ने क्षमता राख्छौँ। आऊ सडकमा। दुई चारजना कार्यकर्ता खरिद गर्ने, सदनमा जाने, सांसद किन्ने, अदालतमा पैसा खुवाएर न्यायाधीश किन्ने, अनि त्यो न्यायाधीश किनेर अनि टीका लगाएर प्रधानमन्त्री बन्ने अनि मेरो सरकार भन्ने, यो पनि सरकार हो? कहाँ छ? कोभिडको बेला तपाईँ रोएर बसेको थियो नेपाली जनता, त्यही काँग्रेसकै कार्यकर्ता मरेका थिए। कहाँ छौ काँग्रेसका कार्यकर्ताहरू? मर्नु भएको थिएन कोभिडमा? अक्सिजन मेसिन यदि सबभन्दा बढी हामीले दियौँ भने काँग्रेसकै कार्यकर्तालाई दियौँ। काँग्रेसका कार्यकर्ताहरू कोभिड लागेर अस्पतालमा छटपटिएको अवस्थामा थिए, तर के गर्दै थिए यिनीहरू? सदनमा गएर टीका र फुलमाला र अबिरको जात्रा गर्दै थिए। त्यतिले मात्र यिनलाई पुगेको थिएन, कहिले फुलको माला हाल्थे, कहिले अङ्गालो हाल्थे, कहिले लड्डु खुवाउँथे, कहिले अबिर यात्रा गर्थे, कहिले सर्वोच्च अदालत अगाडि लाइन लाग्थे। अझै यिनलाई भोट हाल्ने? म त भन्छु, म त आग्रह गर्न चाहन्छु, सबैले फेरि यिनलाई नै भोट हाल्नुहोस् कि त भनिदिनुहोस् कति वर्ष यो देशमा प्रधानमन्त्री काँग्रेसका शेरबहादुर देउवा हुनुभयो भने यो देश विकास होला। 5 पटक भइसक्नुभयो, अब 100 पटक बनाउने इच्छा छ भने बनाउनुहोस्, तर यो देश विकास गर्ने ग्यारेन्टी छ? कति पटक, कति पटक दिँदाखेरि उनी अब यो देशको प्रधानमन्त्री भयो भने यो देश बन्ला? तपाईँहरूलाई हामीलाई भन्नुहोस्, हामी दिन्छौँ भोट। यदि हिम्मत र दम छ भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा काँग्रेस आउन। दुनियाँको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी रे अनि जनताको भोटसँग डराउने यस्तो पनि प्रजातान्त्रिक हुन्छ? यो त कायर हुन्छ। आउनुहोस्, फेस गर्नुहोस्। नेपालका प्रत्येक जनताले नेपालको प्रधानमन्त्री चुन्ने या फाल्ने अधिकार लमजुङको सुन्दर बजारको एकजना पसलमा काम गरेको मजदुरको अधिकार हुन्छ। त्यो अधिकारका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी लागेका छौँ। यसका लागि हामी साथ र समर्थन गर्नुहोस् भनेर हामी लाग्छौँ। त्यो हिम्मत छ। गणतन्त्र यही हो। यदि संसारको सबभन्दा ठुलो प्रजातन्त्र हो भने आफ्नो कार्यकारी चुन्ने अधिकार नेपालको प्रत्येक जनतामा हुनुपर्छ। यो हिसाबले हामी आएका छौँ। आज यो मुलुकलाई पटक पटक धराशयी बनाइएको छ। के छ हालत एकैछिन सम्झिनुहोस् त। तपाईँ बिरामी भए पनि उपचार गर्ने अस्पताल छैन। केटाकेटीलाई पढाउनका लागि आफ्नो सम्पत्ति बेच्नुपर्छ। एकजना मान्छे रोजगारी नपाएर विदेशमा काम गर्नुपर्छ। अहिले पनि तपाईँ यति मध्ये आएका मध्ये कतिका श्रीमान र कतिका श्रीमतीहरू विदेशमा काम गर्छन् आज पनि। यो किन भएको छ? के जापान हाम्रो देशभन्दा धनी छ? के अमेरिका हाम्रो देशभन्दा भौगोलिक हिसाबले राम्रो छ? कसरी बन्यो त यो देश भन्दाखेरि हामीले सिर्फ जान्यौँ ढुङ्गा हान्न, सडक फोड्न। कसैले यहाँ ठेक्का हाल्नु हुँदैन, कार्यकर्ताहरू कमिसन माग्न गइहाल्छन्। के का लागि? दारू पार्टी गर्नका लागि र उनको नेता आयो भने अगाडि पछाडि दौडिनका लागि। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही नेताले यदि त्यस्तो गर्छ भने त्यो थाहा मात्र पाउँ, म सुशासन विभागका हैसियतले बरु म पार्टीमा नरहौँला, त्यस्तालाई हामी कारवाही गरेरै छाड्छौँ र यो देशमा नयाँ किसिमको विकास गर्न आवश्यक छ। यो मुलुकलाई पटक पटक धराशयी पारे बनाए। आज पनि हेर्नुहोस् त कस्तो छ नेपालमा। यहाँ हेर्नुहोस्, नेपालमा यिनले कति ल्यायो थाहा छ तपाईँलाई? 88 अर्बको पेट्रोल किन्छौँ हामी, 55 अर्बको फलाम, 46 अर्बको घिउ, 46 अर्बको त घिउ किन्छौँ, त्यो पनि 4 महिनामा। अनि गाईमा, गाउँमा गाई पाल्यो भनेपछि पाखे भइन्छ अरे, थाहा छ तपाईँलाई? आजकल तपाईँका केटाकेटीलाई A square plus B square भट्ट ट ट ट ट इङ्ग्लिस पढाउनु भएको छ नि, गजबको इङ्ग्लिस। अनि बाबामा मक्ख हुन्छ, ए छोराले इङ्ग्लिस गजब बोल्यो, मेरो छोरो त संसारको सबभन्दा विद्वान ठहरियो। हेर्नुहोस्, अङ्ग्रेजी बोलेर कोही विद्वान हुँदैन। अङ्ग्रेजी नेपाली भाषा होइन, विदेशीको भाषा हो। जति अङ्ग्रेजी बोल्यो त्यति दास बन्छ, बरु विद्वान बन्दैन। यो कुरा ढुक्कका साथ तपाईँले आत्मसात गर्नुहोस्। हाम्रो भाषा छ, हाम्रो धर्म छ, हाम्रो संस्कृति छ। यो हिसाबले आज यो देशलाई बर्बाद पारिएको छ। त्यही भएर म जाँदा जाँदै भन्न चाहन्छु, सुन्दर बजारका मेयर साहबलाई एउटा क्वेसन सोधिदिनुहोस्, यो बजेट कहाँ छ खोजिदिनुहोस्। खोज्न तयार हो? तयार हो या होइन? हात उठाउँछ, तयार हो? खै सबै त अरू सबै काङ्ग्रेसै कार्यकर्ता साथीहरू रहेछन्, दुःख लाग्यो होला, दुःख नमान्नुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, यो पटक राष्ट्रघात गरेका छन् यी नेताहरूले, राष्ट्रघात किन गर्यौ भनेर यी नेताहरूसँग पैसा लिनुहोस्। चुनावमा आउँछन्, पैसा बाँड्छन्, किन छोड्ने भने सिधा भाषामा 10 जनाको ग्रुप बनाएन 20 जनाको ग्रुप बनाऊ। किनभने त्यो पैसा यिनले जो बाँडिराखेका छन् त्यो पैसा त आफ्नो बाबुबाजेको सम्पत्तिबाट ल्याएर बाँडे होइनन्, यही भ्रष्टाचार गरेर बाँडे हुन्। त्यही भएर तपाईँ सबैले के गर्ने, तिनको पैसा मजाले लिने। 10 जना भएपछि 20,000 दिन्छ भने 20 जना गराउने, 40,000 लगिहाल्ने। तर चुनावको बेला जानेर बुथ हुन्छ नि बुथ, त्यो बुथभित्र न त काँग्रेस, न एमाले, न राप्रपा, कोही पार्टीको मान्छे हुँदैन। त्यहाँभित्र जाने, जो राम्रो लाग्छ त्यसैलाई भोट हाल्ने। म राप्रपालाई हाल भन्दिनँ, राप्रपाले राम्रो मान्छे उठाएपछि मात्रै हाल्ने, नराम्रो उठाएपछि राप्रपालाई पनि बहिष्कार गर्ने म हुन्छु। यो आग्रह गर्न चाहन्छु, राम्रो मान्छेलाई जिताउनुहोस्, हाम्रोलाई होइन। हामी आग्रह अनुरोध गर्छौँ र प्रयास गर्छौँ यो निर्वाचन क्षेत्रमा यहाँको स्थानीय तहमा राम्रो मान्छे हामी उम्मेदवार बनाउने यहाँका नेताहरूलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, प्रयास गर्छौँ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नयाँ नियम ल्याएको छ। के नियम ल्यायो? स्वतन्त्र नागरिक यदि चुनाव लड्न चाहन्छ, समाज सेवा गर्न चाहन्छ, भ्रष्टाचार गर्न चाहन्न भनेपछि त्यो मान्छे आउने, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको टिकटसम्म दिने र चुनावका लागि पार्टी खडा हुने भनेर निर्वाचन आचार संहिता 2078 लागू गरेको छ। यो सबैलाई मैले खुला रूपमा तपाईँलाई भने। यो किन हामीले गर्यौँ भने पार्टीभित्र यदि राम्रो उम्मेद्वार पाइएन भने पार्टीको कार्यकर्ता हुँदैमा उम्मेद्वार बन्ने होइन, त्यसको क्यापासिटी र क्षमताले उम्मेद्वार बन्ने हो। यो मुलुकको हितमा काम गर्ने मान्छे उम्मेद्वार बन्ने हो। मैले अघि नै भने नि, पार्टीको टिका लाउँदैमा साधु चोर बन्दैन, चोर साधु बन्दैन। त्यो भए हुनाले हामीले यसलाई व्यापक परिमार्जन गर्यौँ। यो राष्ट्रवादी शक्तिलाई यो देशको सबभन्दा ठुलो शक्ति बनाउनुपर्छ। म अहिले देखिरहेको छु, यो पछाडि राष्ट्रिय झन्डा छ, त्यहाँ माथि राष्ट्रिय झन्डा छ। यो राष्ट्रिय झन्डा कि त राष्ट्रिय प्रजातन्त्रको पार्टीको कार्यक्रममा देखिन्छ कि त अन्य केही कार्यक्रममा। कुनै पनि पार्टीका कार्यकर्ताले राष्ट्रिय झन्डा बोक्नै मान्दैनन्। हामी राष्ट्रिय झन्डा बोकेर आउँछौँ, हामी राष्ट्रवादी हौँ भन्ने कुरा यहाँबाट पनि परिचय हुन्छ तपाईँ सबैलाई। हामीले राष्ट्रिय झन्डा बोक्न हिन मान्छन्, राष्ट्रिय झन्डा बोक्दाखेरि लाज मान्छन्। यो किसिमको अवस्था छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु तपाईँ सबैलाई। एउटा युवा साथीहरूले भन्ने गर्नुहुन्छ पटक पटक, ए हामी त अहिले पनि युवाहरू त्यति देख्दिनँ म यो आमसभामा, किन थाहा छ, कि त पब्जी खेल्दैछन्, कि त टिकटक बनाउँदैछन्, कि त ह्या राजनीतिमा मलाई बाल मतलब छैन भनेर घर बसेका छन्। ती युवा साथीहरूलाई मेरो प्रश्न हो, राजनीतिमा तपाईँ तटस्थ बस्नु भनेको, तपाईँले चुनावमा भोट नहाल्नु भनेको एउटा अयोग्य, एउटा बेइमानी मान्छेलाई चुनावमा जिताउनु पनि हो। यो कुरा बुझ्नु होला। यो भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। त्यही भएर सबैलाई अनुरोध गर्छु, यो आउने चुनावलाई तपाईँ सबैले, सबैका साथ तपाईँलाई म आग्रह के गर्न चाहन्छु भने यो आउने चुनाव, यो चुनाव कतिका लागि के होला भने सत्ता चढ्ने सिडी होला, कतिका लागि शक्ति आर्जन गर्ने एउटा थलो भनेको होला। तर तपाईँ हामी जस्ता नवजवान युवाका लागि सिङ्गो भविष्य बनाउने एउटा मूल ढोका हो। यसलाई दुरुपयोग नगरिदिन हुन म तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। अब सुन्दर नगरपालिकामा बजेट अब यहाँ त धेरै भएपछि 3-4 करोड आउँछ होला, बिचरा पैसा पुग्दैन होला, त्यही भएर यो बसपार्क अल्पत्र पारे होलान् भन्ने मलाई लाग्यो। अब फेरि यो आयो भने के भन्छन् दादा, यो मेरो जिम्मामा पर्दैन हजुर, यो त सङ्घीय सरकारको जिम्मामा भने पन्छिन्छन्। फेरि त्यहाँ सङ्घीय सरकारमा जाने होइन हजुर, प्रदेश सरकार कहाँ भन्छन्, प्रदेश सरकार होइन हजुर, यो त स्थानीय सरकार कहाँ। छोटे राजा पाल्दा पाल्दै देश बर्बाद भयो। 7 खर्ब रुपैयाँ छोटे राजालाई हामीले खर्च गर्छौँ, 7 खर्ब। त्यो 7 खर्ब रुपैयाँ स्वास्थ्य र शिक्षामा यदि खर्च गरिदिए भए आज तपाईँका छोराछोरी पैसा तिरेर बोर्डिङमा पढाउनु पर्दैन थियो। तपाईँका श्रीमानहरू आफ्नो छोराको फी तिर्नका लागि कतार जानु पर्दैन थियो। यही देशको बजेटले तपाईँका केटाकेटीको स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्थ्यो। अझै तपाईँलाई पुग्दैन, अझ त पुगेन र यतिले पनि अझ टुक्रा टुक्रा बनाउने भन्दैछन् देशलाई। अस्ति एउटाले माग्दै थिए, यो त 7वटा प्रदेश कम भयो रे, 11वटा माग्ने रे। ए बाबा हो, एक घर एक सांसद बनाइहाल न, किन चाहियो? सबै मन्त्री भन। पहिला पहिला मन्त्री आउँदाखेरि के हुन्छ, ओहो मन्त्री आयो भन्थे। अहिले एकजना मन्त्री बाटोमा भेटेका थियौँ हामीले, हेर्दै हाँसा लाग्दा खेलका मन्त्री चटपटे किन्न गएको हो कि मन्त्रालय गएको हो? न भ्यालु न महत्त्व, सरकारको रकमको सिर्फको सिर्फ दुरुपयोग। त्यही भएर हामी सबैले एकपटक भन्न चाहन्छौँ, प्रदेशको खारेज गरौँ। यो प्रदेशको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, केन्द्रीय सरकारको आवश्यकता छ। यो बिचको सेतो हात्ती पालेर काम छैन, यसलाई खारेज गरौँ। 7 खर्ब रुपैयाँ बच्छ, त्यो पैसाले स्वास्थ्य र शिक्षामा खर्च गरौँ। हामी यसका लागि आह्वान गर्न चाहन्छौँ तपाईँलाई। हामीले त्यत्तिकै भनेका होइनौँ। सुन्दरनगरमा बजेट कति होला 3 वर्षको? 2075, 2077 र 2078मा 3 वर्षमा यो सुन्दर बजारमा 1 अर्ब 21 करोड 69 लाख 61 हजार रुपैयाँ बजेट आएको छ। अर्ब। पहिला पहिला के भन्थे, राजाले 70 करोड खायो त्यही भएर राजा फाल्नुपर्छ भन्थे, होइन? यी छोटे राजाहरू। एउटा नगरपालिकामा 3 वर्षमा 1 अर्ब पैसा आएको छ। 1 अर्ब 21 करोड 69 लाख 61 हजार पैसा आएको छ 3 वर्षमा। त्यसको झन्डै तपाईँको 2 करोड 35 लाख 16 हजारको बेरुजु छ यो गाउँपालिका, यो नगरपालिकामा। झन्डै 4 करोड 29 लाख 54 हजारको तपाईँको बिल बिनाको रकम छ, त्यो खर्च गरिएको छ। यो पैसा गएर सोध्नुहोस्, यो पैसा स्कुलमा खर्च गर्न सकिन्छ, यो पैसा स्वास्थ्यमा खर्च गर्न सकिन्छ, यो पैसा शिक्षामा खर्च गर्न सकिन्छ, अनि तपाईँको अगाडिको यो बस पार्क पिच गर्न पनि सकिन्छ। यो पैसा खोज्नुहोस् र माग्नुहोस्, त्यो कुन पार्टीको छोडिदिनुहोस्। यदि मलाई थाहा छैन, म त नयाँ हो, मैले भनिहालेँ, यहाँको मेयर यदि राप्रपाको हो भने पनि त्यसलाई गएर खोज्नुहोस्, यो पैसा तिराउनुहोस्। म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। सबैले आज आइयो, खुसी लाग्यो। तपाईँहरू परिवर्तन गर्नुहोस्, हेर्नुहोस्, आफ्नो दिमागलाई परिवर्तन गर्नुहोस्। आउने चुनावमा राष्ट्रघाती एमसिसी किन पारित गर्यो भनेर खोज्नुहोस्, माग्नुहोस्, त्यसको जवाब दिनुहोस्, त्यही भन्नुहोस् नेतालाई।
जो जो गलत प्रवृत्तिमा छ, जो जो गलत काम गरिरहेको छ, त्यस्तो मान्छेलाई हामीले प्रोत्साहित गर्यौँ एकातिर। अर्कोतिर अहिले यहाँ धेरै देख्छु भर्खरका 14-15 वर्षका किशोर किशोरीहरू हिजो राजा भन्ने बित्तिकै सबै रिसाउँथे, यो राजा भनेको त गद्दार हुन्, शोषक सामती हुन् भन्थे। अहिले ती भर्खरका युवा युवतीहरू नेपाली राष्ट्रिय झन्डा बोकेर राजा हो देश बचाऊ भनेर सडक सडक दौड्न थालेको छ। किन होला? त्यति मात्रै हो र? यहाँ धेरै जसो तपाईँहरू जन्मले कर्मले हिन्दूहरू हुनुहुन्छ, ब्राह्मण क्षेत्रीहरू धेरै हुनुहुन्छ। तपाईँहरू जन्मेदेखि मृत्युसम्म विभिन्न किसिमको पूजा पाठ, विभिन्न किसिमको चाहिँ यज्ञहरू, महायज्ञहरू गर्नुहुन्छ। तर हामी घनपोखराको डाँडामा जन्मेको गुरुङको छोरो, जन्मिने बित्तिकै र नमरे मर्ने बेलासम्म ढ्याङ्ग्रो बजाउनु पर्ने, हाम्रो तपाईँहरूको पञ्चामृत भनेको हाम्रो रक्सी चलाउनु पर्ने, अनि हामी चाहिँ गुम्बामा गएर भगवान बुद्धलाई पूजा गर्ने। हामी चाहिँ दुईटा कुराले हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँडेका छौँ। पहिलो कुरा हामी प्रजातन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने भनेको बहुमतको कदर गर्ने हो। भनेको हाम्रो देशमा 81% भन्दा बढी हिन्दूहरू, 94% भन्दा बढी ओमकार परिवार भएपछि त्यो हिन्दूहरूले मान्ने, बहुसङ्ख्यक हिन्दूले मान्ने हिन्दू धर्मलाई हामीले महत्त्व दिनु पर्यो कि परेन? पहिलो कुरा। दोस्रो कुरा, यो संसारमा 121 करोड भनेको 1 अरब 21 करोड भन्दा बढी हिन्दूहरू यो संसारभरिमा, त्यसमा प्रतिशतको आधारमा सबभन्दा बढी प्रतिशत हिन्दू भएको देश नेपाल। अनि हाम्रो नेपालीको पहिचानको लागि पनि हाम्रो वैदिक सनातन हाम्रो परम्परादेखि मान्दै आएको हाम्रो हिन्दू धर्म, हिन्दू धर्म मात्रै हामी त ओमकार परिवार भन्छौँ। हिन्दू राष्ट्र भनेको यो देशमा भएको हिन्दू, बुद्धिस्ट, जैन, के अरे सबै किसिमका ओम उच्चारण गर्ने ओमकार परिवारका हामी सबैले हामीले हिन्दू राष्ट्र कायम गरियो भने जसरी मक्का मदिनामा गएर मुस्लिमहरूले आफ्नो चाहिँ तीर्थस्थल मानेर पूजा गर्छन्, हामी गर्न मिल्दैन? हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो परम्परा, हाम्रो संस्कृति बचाउनु पर्दैन? यो सबै गल्ती कसले गर्यो? यो धर्मनिरपेक्ष बनाएर भन्दा हाम्रो हातले हो, नेताले मात्रै हो र हामीले पनि हो नि। हिन्दू राष्ट्रलाई फालेर धर्मनिरपेक्ष बनाउन घोषणा गर्ने मान्छेले नेता कसले बनायौँ भन्दा हामीले बनायौँ। त्यसैले अब प्रायश्चित गर्ने बेला भएको छ। भ्रष्टाचार गर्ने मान्छेलाई, यो धर्मनिरपेक्ष बनाउने मान्छेलाई, राजा फाल्नेलाई, अब त्यस्तोलाई परास्त गर्नको लागि अब हामी सबैले, अघि नै एकजना मित्रले भन्नुभएको थियो, यो यति राम्रो हात भगवान्ले बनाइदिएको हात गलत ठाउँमा दुरुपयोग भएर हामीले हिन्दू राष्ट्र गुमाउनु पर्यो, धर्मनिरपेक्षता बोक्नु पर्यो। त्यस कारणले हामी सबैले प्रायश्चित गर्ने बेला आएको छ। आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरू, यो हिन्दू राष्ट्र बनाउने भनेको यो कुनै जातको कुनै धर्मको मात्रै कुरा होइन, आम्दानीको स्रोत पनि हो। 121 करोड हिन्दूहरू संसारको हो। वर्षमा 1% मात्रै नेपालमा आयो भने के हुन्छ? 1 करोड 21 लाख त आउने भयो नि। 1 अरब 21 करोडमा 1% मात्रै आउँदैन, 1 करोड 21 लाख आउने भयो। 1 करोड 21 लाख मान्छेले नेपालमा आएर 10,000 मात्रै खर्च गर्यो भने कति पैसा आउने भयो नेपालमा? ल भन्नुहोस् त। छिमेकी मित्र राष्ट्र भुटानमा म 2 वर्ष पहिले गएको थिएँ, $450 खर्च नगरिकन भुटानमा घुम्न जानै नपाइने, $450। त्यो $450 तिरेर टुरिस्टहरू कम्तीमा त्यो भुटान जाँदाखेरि त्यहाँको राष्ट्रिय स्रोत कति धेरै भएको छ। त्यहाँ बिजुली उत्पादन गर्छ, जम्मा 5-6 हजार मेगावाट बिजुली उत्पादन हुन्छ भुटानमा। 1 मेगावाट एक युनिटको जम्मा 40 पैसा आइसी उनीहरूले रोयल्टी लिँदो रहेछ। त्यो टुरिस्टले लिने 400, $450 र त्यो 40 पैसा विद्युतको रोयल्टीले अहिले भुटानीहरूको आर्थिक स्थिति कहाँ पुगेको छ? हामी नेपालमा, हाम्रो नेपालमा 121 करोड हिन्दूहरूमा यो चाहिँ हिन्दू राष्ट्र घोषणा गरेर यहाँ भएका विभिन्न किसिमका मठ मन्दिरहरू, मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, धेरै मठ मन्दिरहरूमा हामीले विश्वमा रहेका हिन्दूहरूलाई मात्रै तान्न सक्यौँ, बुद्धिस्टहरूलाई मात्रै तान्न सक्यौँ भने अरबौँ रुपियाँ यहाँ आम्दानी हुन्छ, आम्दानीको स्रोत हुन्छ। विद्युतको त यहाँ अपार खानी नै छ। जलविद्युत बनायो भने यहाँको लोकल मान्छे गएर ओहो यो हाम्रो खोला, यसले चाहिँ प्रयोग गर्यो अरे, हाम्रो बाबुबाजेले बनाएको खोला हो र त्यो बगेर त्यसै खेर गएको खोलालाई सदुपयोग गरेर बिजुली उत्पादन गर्दाखेरि अरबौँ रुपियाँ आउँछ भने त्यसलाई चाहिँ किन प्रयोग नगर्ने? जडीबुटीको कुरा पनि त्यही छ। यसरी हामीले अघि नै हाम्रो ज्ञानेन्द्र साईजीले भन्नुभएको जस्तो हामीले चिन्न सकेनौँ। यो मृग तृष्णा भन्ने छ नि, कस्तुरीले चाहिँ आफूभित्र भएको बहुमूल्य त्यो चिज थाहा नपाएर एकदम चाहिँ हिमालको काठ काठमा चाहिँ के को बास्ना आयो भनेर खोज्दै हिँड्दछ नि, त्यो मृग तृष्णा भन्ने। हामीले त्यही बुझेनौँ, जानेनौँ र यहाँ भएको अमूल्य प्राकृतिक स्रोत साधनको हामीले पहिचान गर्न नसक्दा, त्यसको मूल्य बुझ्न नसक्दा अहिले हामीले दुःख पाएका छौँ। यही कुराहरू पनि हामीले समीक्षा गरौँ। र लमजुङ जिल्ला जहाँ 8वटा गाउँपालिका र नगरपालिका छन्, त्यसमध्येको नामैले सुन्दर बजार नगरपालिका, यहाँका 11 वडाहरूमा अब यहाँका भ्रष्टाचारीहरू, यहाँका चाहिँ धर्मनिरपेक्षतावादीहरूलाई मात्रै अब भोट दिएर नहुँदो रहेछ भन्ने हामीले बुझिसकेका छौँ। त्यस कारणले आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरू, आज राष्ट्रिय प्रजातन्त्र पार्टी सुन्दर बजार नगर कार्य समितिले आफ्नो कार्यालयको उद्घाटन गर्ने, धेरै राष्ट्रवादी राजावादी व्यक्तित्वहरूलाई हाम्रो पार्टीमा प्रवेश गराउने, अघि भर्खरै सुनिहाल्नुभयो हाम्रा अग्रज विद्वान, हाम्रा पूर्व उच्च कर्मचारी सन्तबहादुर बस्नेतज्यूको कुरा सुनिहाल्नुभयो।
उहाँ जस्तो अनुभवी मान्छे, यो देशको धेरै वर्षसम्म सेवा गरेको मान्छे, काठमाडौँ गएर बसोबास गरिरहेको मान्छे पनि अब यसरी नहुँदो रहेछ है। अब यो देश बनाउनको लागि, हाम्रो अस्तित्व जोगाउनको लागि, हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिको संरक्षण गर्नको लागि अब राप्रपालाई सहयोग नगरी नहुँदो रहेछ भनेर जसरी उहाँ आउनु भएको छ, त्यसरी नै तपाईँ तमाम मेरा आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सके भोट हाल्नुहोस्। त्योभन्दा अझै तपाईँहरूले सक्रिय भएर आउनुहुन्छ भने हाम्रो नेता बनिदिनुहोस्, नभए पनि कमसेकम नराम्रो काम गर्ने भ्रष्टाचारीहरू, हाम्रो समाजको शत्रुहरूलाई भोट नदिनुहोस्। देश बनाऊ, देश जोगाउँ, धर्मको रक्षा गरौँ। यही कुराहरू अनुरोध गर्दै यो आज नगर कार्य समितिको कार्यालयको उद्घाटन र नयाँ साथीहरूलाई पार्टी प्रवेश गराउने जुन महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो, प्रमुख आतिथ्यको ग्रहण गर्ने अवसर दिनुभयो, त्यसको लागि यो नगर कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, हाम्रो पुरानो नेता भोजबहादुर थापाजी लगायतका यहाँका सम्पूर्ण साथीहरू र यो कार्यक्रम आयोजना गर्न बडो धेरै लामो समय खट्नुहुने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश कार्य समितिका पूर्व प्रवक्ता समाजसेवी नवराज बसोलाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले अबेलासम्म पनि
त्यसको उत्तर म दिँदैछु। किन भएन? हामीलाई आज यी ठुला नेता भन्नेहरूले, ठुला दलका भन्नेहरूले हामीलाई के सिकायो? एक आपसमा जुझ्न सिकायो, एक आपसमा लडाइँ गर्न सिकायो, एकले अर्काको घर भत्काउन सिकायो, एकले अर्काको धर्म नाच्ने काम सिकायो, एकले अर्कालाई अपमान गर्न सिकायो, एकले अर्कालाई चाहिँ सामाजिक भावनामा लिएर नबस, तिमीहरू छुट्टिएर बस भन्ने सिकायो। त्यही कारणले गर्दा यो देशमा त्यस्ता भ्रष्ट नेताहरूले को कारणले गर्दा हामी जहिले पनि यी नेताहरूको भरौटे, यी नेताहरूको चाहिँ गुलामी भएर बस्नु परिरहेको छ। अब सोच बदल्ने पर्ने आवश्यकता छ। यस्ता उखान टुके बाजेहरूलाई, लतपते बोलीका हजुरबाहरूलाई देशको जिम्मेवारीमा बस्ने अधिकार छैन। किनभने यिनीहरूको नियत नै भ्रष्टाचारको मानसिकताले लिप्त भइसकेका छन्। यिनीहरूले देश र जनताको लागि सोच्ने एक सेकेन्ड समय छैन। मात्र यिनलाई के छ, कसरी यो जनतालाई चुनावको बेलामा दुई चारवटा शब्द मिठो बोलेर लट्ठ पारेर भोट जित्न सकिन्छ, कसरी यो देशमा चाहिँ भ्रष्टाचार गरेर, सङ्गठित रूपमा भ्रष्टाचार गरेर खाएर जनताले थाहा नपाउन गर्न सकिन्छ, ती मात्र सोचेको हुन्छ। तर देशमा जनता र देशको लागि गर्नेछु भनेर एक सेकेन्ड सोच्ने समय यिनीहरूसँग छैन। यस्ता भ्रष्टाचारी, यस्ता रोगी ब्यागी, यस्ता घरले जा जा वनले आऊ आऊ भन्ने व्यक्तिहरूलाई अब हामीले नेतृत्व दिने हो भनेदेखि तपाईँ हामीले आफैले न धिकार्नु पर्ने हुन्छ। हामीभन्दा पछाडि आउने सन्ततिले पनि हामीलाई पक्कै धिकार्नेछ। अझै पनि यस्ता राष्ट्रघातीहरू हामी राष्ट्रवादी हौँ भन्दै फुर्ती लगाएर टेलिभिजनमा, अन्तर्वार्तामा, टिभीमा, पत्रपत्रिकामा दिने गर्दछन्। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो राष्ट्रलाई पृथ्वीनारायण शाहले नजोगाइदिएको भए आजका यी गफाडी नेता, यी उखन्टीको बाजेहरू, यी लतपते बोलीका हजुरबाहरू हाम्रो छिमेकी राष्ट्र लालु यादव, नीतीश कुमारको रासन कार्ड भिनेर वडा अध्यक्ष लड्दै हुन्थ्यो। यस्ता व्यक्तिले हाम्रो यो स्वाभिमान नेपालको राज्य सञ्चालन गरेको भएर हामीले दुःख पाइरहेका छौँ।
राप्रपाले काङ्ग्रेसले भोट दिनुपर्छ, हामीले राप्रपालाई दिनुपर्छ भन्ने छैन भनेर जानुभयो। त्यसपछि यहीँ बसेका काङ्ग्रेसका कतिपय नेताहरूले तपाईँ माइन्ड नगर्नुहोस् है, यो रामचन्द्र दाई बेला बेला यसरी उल्टो उल्टो बोल्नुहुन्छ भन्नुहुन्थ्यो। अब बुढा आफू पनि हार्ने भए हामीलाई नै हराउने भए भन्नुहुन्थ्यो काङ्ग्रेसकै नेताहरूले। र रामचन्द्र दाई अहिले कहाँ हुनुहुन्छ पार्टीमा? बेला बेलामा विरोध गरी आफ्नै पार्टीको नेताको विरोध गरिरहेको जस्तो सुन्छु। यहाँ आएर मानिस माने चौकमा के विकास गर्नुभयो, सुन्दर बजारमा के विकास गर्नुभयो, अघि नै लाज पनि लाग्यो मलाई त। प्रमुख अतिथि भएर यहाँ आएँ, भोरलेटार हुँदै यहाँ आएको हाम्रो छिमेकी मेरो पार्टीका युवा नेता ज्ञानेन्द्र साईजीले सुन्दर बजारको बाटो यस्तो भनेर जिस्किहाल्नुभयो। हामी सबैको लाजमर्दो कुरा। काङ्ग्रेसभित्रको कुरा त के गरिरहनु, स्थानीय चुनाव आयो, पार्टीको उम्मेदवारभन्दा बाघी उम्मेदवारले धेरै ल्याउने पार्टी। अब त्यस्तो पूर्ण प्रजातान्त्रिक पार्टीको हामी के कुरा गरेर समय खेर फाल्नु। तर मेरो आदरणीय बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, हामी काङ्ग्रेसको यो गर्यौँ, एमाले यो गर्यो भन्दा पनि आज तपाईँहरूसँग गुनासो गर्न आएको। आज चाहिँ हामी भोट माग्न आएको पनि होइन। हामीले विभिन्न राजनीतिक दलले एक अर्कोलाई धेरै पटक टिका टिप्पणी गऱ्यौँ, एक अर्को गाडा पोहोर पनि गऱ्यौँ। हो, पक्कै पनि पार्टीका नेताहरूले राम्रो काम नगर्दा हामी केही गरौँ भनेर दुई चार अक्षर पढेर हिँडेका मान्छेहरूलाई पनि शिर ठाडो बनाएर म राजनीति गर्ने मान्छे हुँ भन्न लाज लाग्दो स्थिति छ। तपाईँहरूले सुनिहाल्नु भयो होला, अस्ति भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी ओली, त्यसपछि प्रचण्ड, माधव नेपाल लगायत सबै ठुला पार्टीका नेताहरूको उपस्थितिमा हाम्रो एकजना भाइ युवा नेता पदले म उपाध्यक्ष उहाँ अध्यक्ष, उमेरले म दाई उहाँ भाइ राजेन्द्र लिङ्गदेन। ल है साथी हो, हामीलाई त गाउँ गाउँमा गयो भने त नेता आयो भन्दैनन्, चोर आयो भन्छन् भन्दा त्यहाँका काङ्ग्रेसका सबै कार्यकर्ताले, कार्यकर्ता मात्रै होइनन्, सबै महाधिवेशन प्रतिनिधि नेता हुन्, ती नेता सबैले ताली बजाएर हुटिङ गरे। प्रचण्डजीले हामी चोर त होइनौँ नि भन्दाखेरि नि हो चोरै हो भने भन्दाखेरि म एउटा प्राविधिक विषय पढेको मान्छे, समाजको लागि, जिल्लाको लागि, देशको लागि केही गर्न सकिन्छ भनेर हिँडेको मान्छेलाई कहिले कहिले पब्लिक गाडीमा, माइक्रो बसमा, बसमा चढेर हिँड्दा त्यहाँ वरिपरि कहिले कहिले कुरा काट्छन्, यो नेता बज्जीहरू यो चोरै चोर हुन्, हिजो पाइल चप्पल लाएर हिँड्थे, अहिले चाहिँ चिल्लो चिल्लो गाडी चढेर हामीलाई मान्छे गन्दैनन्, यत्रो ठुलो घर बनाए, विभिन्न कुराहरू गर्दाखेरि आफूलाई कता कता यसले मलाई पनि चिन्छ कि, यो पनि नेता हो भनेर मलाई पनि गाली गर्छ कि भनेर डराएर उता फर्किनु पर्ने यो स्थिति कसले बनायो? यो देशमा यो नेताहरूलाई पटक पटक भ्रष्टाचार गर्ने बाध्यता अथवा त्यो अवसर कसले दिलायो भनेपछि अब नेतालाई मात्रै गाली गरेर पुग्ने स्थिति रहेन। हामीले पटक पटक भोट हाल्यौँ नि, 365 दिनमा 364 दिन त हामीले गाली गऱ्यौँ नेतालाई, राप्रपाले राप्रपाकै नेताले गाली गरे होला।
आज हामी रावण राज्यको परिस्थितिमा पुगेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले जतिसुकै प्रतिकूल अवस्थामा पनि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको धारणा राखिरहेको थियो। जनताले पनि विश्वास धेर थोर मात्रामा कहिले बढी कहिले घटी हुन्छ। तर अब आज तपाईँहरूले सुन्नुभएको छ, अन्य कुनै पनि दलहरू, राष्ट्रिय पार्टीहरूका नेताहरू बुढा पुराना थोत्रा भइसकेका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी छ जसले चाहिँ आज विद्यार्थी सङ्गठनको अध्यक्ष हुने उमेरको व्यक्ति, अन्य पार्टीहरूमा विद्यार्थी सङ्गठनको अध्यक्ष उमेर हुने व्यक्तिलाई राष्ट्रिय पार्टीको जिम्मेवारी त्यो पनि महाधिवेशनबाट दिएको छ। अन्य पार्टीका नेताहरू तपाईँहरूले देख्नुभएको छ, हिन्दू राष्ट्र भनेर भन्न सक्दैनन्, धर्मनिरपेक्षता भन्छन्, जो बाहुनका क्षेत्रीका छोराहरू छन्, तर एउटा जनजातिको छोराले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर हिँडेको छ। त्यस्तो जनजातिको छोरालाई राष्ट्रिय पार्टीले अध्यक्ष बनाएको छ। त्यस कारणले म यहाँहरूलाई थुप्रै कुराहरू भन्नुपर्ने थियो, समय हामी ढिलो भयो। हामी भोलेटारको कार्यक्रम गरेर आउँदाखेरि हाम्रा विशेष अतिथि आजले तपाईँहरूलाई थुप्रै कुरा यसमा विशेष रूपमा प्रस्तुत गर्नुहुनेछ। म आफ्नो समय उहाँलाई दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, जय राष्ट्र, जय जनता।
ले छाती फुलेको छ। म आज 32 वर्ष 2046 सालमा श्री त्रिभुवन माध्यमिक विद्यालय माने चौकामा चौथा पिरियड, इतिहासको चौथो पिरियड पढ्दै गर्दा कक्षा 8मा पुर्कोट, तनहुँ पुर्कोटका एउटा अनेरा सोबीको टिमले आएर मलाई किडन्यापिङ गरेको मान्छे हुँ। तपाईँलाई मेरो राजनीतिक नेपाल कम्युनिस्ट पार्टी एमालेको मैले सानो एउटा भूमिका सुनाउँदैछु। कतिपय साथीहरू मसँगै पढ्नुभएका साथीहरू पनि होला। चौथो पिरियड पढ्दै म कहिले पनि सेकेन्ड भइनँ पढ्दाखेरि, हरेक हमेसा म उत्तम फर्स्ट हुने मान्छे हो। म फौजमा गएर पनि म दौडमा नि सेकेन्ड भइनँ, लिखितमा नि सेकेन्ड भइनँ, कुनै कार्यक्रममा नि म सेकेन्ड भइनँ, कुनै कोर्समा सेकेन्ड नभएको मान्छे हो म। त्यति बेला मलाई चौथो पिरियड पढ्दै गर्दा मलाई किडन्यापिङ गरेर मलाई स्कुलको वनमा जहाँ अहिले क्याम्पस भवन बनेको छ, त्यति बेला लगेर मलाई तिमी अनेरा सोबीको एउटा यहाँ अध्यक्ष बनिदिनु पर्यो र तपाईँहरूले सबैलाई अनेरा सोबी समेटेर तपाईँले सदस्यता बाँड्नु पर्यो भनेर मलाई एउटा प्याड थमाए। त्यति बेलादेखि मैले शुक्रबारको दिन कहिल्यै पढ्न पाइनँ, कहिल्यै पढ्न पाइनँ मैले शुक्रबारको दिन। मानेचोका स्कुलमा पढाउने हेड सरहरू तीर्थबहादुर कुमार जीवित हुनुहुन्छ लगायतका हेड सरहरू सबै काङ्ग्रेसमा आस्था राख्नुहुन्थ्यो। दिउँसै रुख चिन्हको छाप लगाएर हामीलाई पढाउनुहुन्थ्यो। त्यो अत्याचार देखेर, त्यो ऊ देखेर म एमालेको म अनेरा सोबीको अध्यक्ष बने। त्यसपछि सबै साथीहरूलाई मेरो त्यहाँ त अनेरा सोबी कोही थिएनन्, दुई चारजना साथीहरूलाई समेटेर मैले बिउ रोपेँ। त्यसपछि म फौजमा भर्ती भएँ। कालिलै उमेरमा 17 वर्षमा म फौजमा भर्ती भएँ। 22 वर्ष 8 महिना ड्युटी गरेँ। मेरो पल्टनमा तपाईँहरूले कसैलाई सोध्नुभयो भने विष्णु खड्का भन्ने मान्छे को भन्दाखेरि सबैभन्दा उत्कृष्ट सिपाही को थियो, यही विष्णु खड्काको नाम सुन्नु पाउनुहुन्छ तपाईँहरूले। मैले सेकेन्ड हुने कहीँ पनि मैले कल्पना गरिनँ। त्यसपछि आएँ मैले, भयो मेरो नोकरी गर्दैन, मेरो बचेको जिन्दगी अझै 19 वर्ष जागिर खान सक्थेँ, मैले हलदारी पेन्सन आएँ। मलाई भयो अब म पालिनलाई, म आफ्नो खुट्टा उभिनलाई, मेरो एउटा छोरा एउटा छोरी पाल्नलाई म काफी छु, म उभिन्छु। मैले बचेको जिन्दगी समाजमा समर्पित गर्छु भनेर आएको मान्छे हो। कसैले यहाँ पाखुरा बनाउँदैन, त्यो सामाजिक अभियन्ता हुँदैन। पाउडर खाएर पाखुराको मसल बनाउँदैन, त्यो कसैलाई थर्काउँदैन, त्यो सामाजिक अभियन्ता हुँदैन। गफ गरेर हुन्छ समाजलाई झुकाउने, एमाले भनेर भ्रष्टाचार गर्ने। एमाले भनेको के हो? कम्युनिस्ट भनेको के हो? जसले अन्याय अत्याचार गर्दैन र सहँदैन त्यो भनेको कम्युनिस्ट हो। कम्युनिस्टको छाला ओढेर जनतालाई झुकाउने काम नगर्नु होला। मैले धेरै पढेँ, धेरै बुझेँ, जनतालाई धेरै झुकाउनु भयो। आज पनि अस्ति मात्र मिटिङ राखेर हाम्रा साथीहरूलाई ब्रेक गर्नुभयो। कसैलाई सुँगुरका पाठा दिउँला भनेर ब्रेक गर्नुभएको छ, कसैलाई कुखुराका चल्ला दिउँला भनेर ब्रेक गर्नुभएको छ, हिजोसम्म किन दिनु भएन? कसैलाई घरसम्म बाटो पुर्याइदिउँला, पर्खे आजको यो कार्यक्रम सकिन्छ अनि तल म सम्पन्न गरिदिन्छु भनेर तपाईँले झुक्काउनु भएको छ। यदि तपाईँ राष्ट्रवादी हो, तपाईँलाई यो मातृभूमिको माया छ भने आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमा, होइन भने बाहिर बसेर टिकटक बनाएर नबस्नुहोस्। विदेशमा बस्दा ज्ञानेन्द्र साईको उसमा कमेन्ट हालेर स्याबासी नदिनुहोस्। सामान्य भएको हातबाट टिका लगाएर राष्ट्र बचाउनुपट्टि आउनुहोस्। तपाईँ यदि आमाले जन्माएको छोरा हो भने देश बेचिन लागिरहेको छ, तपाईँ बसेर कुनामा बसेर टिकटक बनाएर कमेन्ट गर्नुहुन्छ, तपाईँको हिम्मत छैन राष्ट्र बचाउने, तपाईँको हिम्मतै छैन। हिम्मत छ भने आउनुहोस्। मैले कसैलाई आइज भनेर भनेको छैन एकजनालाई पनि। तपाईँ बाउको छोरो हो भने तपाईँ आउनुहोस्, प्रवेश गर्नुहोस् र राष्ट्र बचाउन अघि बढ्नुहोस्। होइन भने स्वार्थ बनेर यो देश बचाउनमा तपाईँ पनि सहभागी नहुनुहोस्। मैले कसैलाई आइज भनेको छैन, तपाईँ आउनुहोस् र देश बचाउन अघि बढ्नुहोस्। र मलाई यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा कतै भागबण्ड नपाएर म आएको होइन। मलाई राजेन्द्र लिङ्गदेन एउटा लिम्बूको छोराको मलाई कुनै एजेन्डाले मेरो मुटु छोयो, त्यसका एजेन्डाले उसले म राष्ट्र बचाउँछु भनेको छ। तपाईँ हामी बुझा छौँ भने अहिले आउनुहोस्, फेरि होइन भने 5 वर्ष अझै पर्खिनुपर्छ। यही बेलामा बुझ्नुहोस्, अहिले बेला भोट दिएर जिताउनुहोस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएर जिताउनुहोस्, होइन भने तपाईँलाई 5 वर्ष अझै अबेला हुनेछ। मैले बुझेर मैले भनेको कुरा हुन्। तपाईँलाई भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु, कसैले खाँदैन। मेरो आमा यहीँ बस्नुभएको छ। यदि मैले यो पार्टीमा बसेर कुनै काम गरेँ भने मेरी आमा सावित्री देवीको रगत खानु बराबर हो। मैले कुनै दिनमा यो नगरमा कुनै काम गर्ने मौका पाएर विष्णु खड्काले यदि भ्रष्टाचार गर्यो भने मेरो आमा सावित्री देवीको रगत खानु बराबर हो। आउनुहोस्, र पार्टीमा प्रवेश गर्नुहोस्, काम गर्नुहोस्, दलीय प्रवृत्ति हो, दललाई बलियो बनाउनुहोस् र देशको सेवा गर्नुहोस्। मलाई सबैभन्दा मन छोएको यो पार्टीको एजेन्डा भनेको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। त्यस्तो मान्छेलाई देश सेवा गर्ने मौका दिनुहोस्। अरू पनि एजेन्डा छन्, यहाँ समय कम छ, मैले जरुरतभन्दा बढी बोले भने मलाई क्षमा गर्नुहोला। र मलाई यो पार्टीमा प्रवेश गरेर मलाई यो गौरवशाली राष्ट्रवादी पार्टीमा प्रवेश गरेर दुई शब्द बोल्न दिनुभयो र मलाई यो पार्टीमा स्वीकार गर्नुभयो, त्यसको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र कतै भ्रष्टाचारको अभियानमा यदि यो विष्णु खड्का पनि सामेल हुन तपाईँहरूलाई आवश्यक छ भने बोलाउनुहोस्, म रातको 12 बजे पनि आउँछु। र मेरो कार्यक्षेत्रमा कसैले भ्रष्टाचार गरेर आजको दिनदेखि दिएकोस्, त्यसलाई म च्यालेन्ज पनि दावा बोल्दै मेरा दुई शब्द यहीँ बन्द गर्छु। हस्त जस्त, जय राष्ट्रवाद।